मैले चाहिँ यो माछा कुकरमा बनाएको आज चाहिँ हैन, यसरी बनाइसकेको छु। मैले चाहिँ माछा कुकरमा कसरी बनाएँ भनेर चाहिँ हजुरहरूले चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। मेरो भिडियो चाहिँ सबै हेर्नुहोला, कुकरमा माछा कसरी बनाइँदो रहेछ भनेर। कुकरमा माछा बनाउनु चाहिँ सजिलो हुन्छ। मैले चाहिँ बनाइसकेको छु। मेरो सबैलाई स्वागत छ मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज चाहिँ म माछा पकाउन गइरहेको छु। अनि यो माछा चाहिँ काँडेवाला माछा हो। यो चाहिँ मैले 3 पाउ ल्याएको होइन। यसलाई चाहिँ आज म खास यसलाई कुकरमा पकाउने हो। यसलाई चाहिँ मैले ल्याएर धोइ पखालेर चाहिँ यसमा निबु निचारेर अनि यसलाई मोलेर लगभग लगभग 20-25 मिनट चाहिँ राखिसकेको हो। यसलाई चाहिँ राखेर यति राखेको छु। अब यसमा चाहिँ मैले प्याज काटेर एउटा र आधा ठुलो प्याज काटेर तयार बनाएको छु। अनि यता छ थोरै गरम मसला, यसलाई पिसेर रेडी बनाएको छु। अनि चाहिँ यतातिर छ तेजपत्ता है। अनि त्यसपछि गएर दुईवटा टमाटर पनि काटेर तयार गरिसकेको छु। अनि यहाँ छ पिसेको मसला, यसलाई चाहिँ मैले पिसेर सबै तयार गरेर राखिसकेको छु। अब चाहिँ मैले कुकरमा बनाउँछु होइन। कुकरमा चाहिँ कसरी बनाउँछु अनि सबै साथीहरूले हेरेर ग्यासमा राखिसकेको छु। अब ग्यास पनि अन गरिसकेको छु। अब यसलाई एकछिन तात्तिन दिन्छु। पनि तातिसकेको छ। यसमा अब म तेल राखिदिन्छु। यसमा मैले तेल पनि राखिसकेँ। तेल पनि तातिसकेको। अब यसमा चाहिँ मैले मेथी र ज्वानो राखिदिन्छु। यसमा मैले प्याज सँगसँगै तेजपत्ता पनि राखिदिन्छु। अब यसलाई मैले ब्राउन ब्राउन कलर रातो रातो हुनेसम्म भुटिरहेको छु। यसलाई चाहिँ अब मजाले चलाएर रातो रातो हुन दिन्छु प्याजलाई। ल हेर्नु त, प्याज पनि यतिको भइसकेको छ। अब यसमा चाहिँ मैले मसला राखिदिन्छु। अब यसलाई मैले राम्रोसँग पाक्न दिन्छु। यतिको मसला पाकिसकेपछि काटेर राखेको टमाटर पनि राखिदिन्छु। अब यसलाई पनि म राम्रोसँग पाक्न दिन्छु। यसमा अब मैले नुन पनि राखिदिन्छु। नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ। यसमा अब मैले बेसार पनि राखिदिन्छु। अब यसलाई म राम्रोसँग चलाएर 2-3 मिनट चाहिँ टमाटर पाक्नेसम्म राम्रोसँग पाक्न दिन्छु। ल हेर्नु त, मसलाले तेल छोडिसकेको छ। अब म यसलाई राम्रोसँग चलाएर यसमा तातो पानी राखिदिन्छु। मसला पनि राम्रोसँग पाकिसकेको छ। अनि यसमा एउटा हरियो खुर्सानी पनि छोडिदिन्छु। पानी मैले तताएर राखेको छु, यो तातो पानीलाई राखिदिन्छु। अब यसमा मैले माछा राखिदिन्छु। मजासँग 5-6 सिटी लाग्न दिन्छु। आफै हालिहाल्छु। यसमा चाहिँ मैले माछा राख्दैछु। सबभन्दा पहिले माछाको टाउको मुनि राख्नु पर्यो, ठुलो छ। अब यसलाई मजासँग राखेर अनि मैले सिटी लगाइदिन्छु। यसरी कुकरमा पकाएर खाँदा चाहिँ मिठो हुन्छ, रसिलो पनि हुन्छ, लतक्क पनि पाक्छ। पकाएर खानु होला, विचार गर्नु होला सबैजना साथीहरूले। कुकरमा पकाएको माछा कस्तो हुँदो रहेछ भनेर विचार गर्नुहोस् है। अब चाहिँ मैले यो सिटी लागिसकेको छ। अब यसलाई कुकर खोलेर हेर्दैछु। ल हेर्नु त, यसरी पाकेको हुन्छ यो माछा चाहिँ, एउटा पनि गलेको हुँदैन।
एउटा गलेको छैन माछा। अब यसलाई मैले एउटा बलमा खनाएर देखाउँछु है। यसरी कुकरमा पकाएर खानुभयो भने मिठो हुन्छ, गल्दैन पनि के। यसरी हेर्नु त, यसरी बनायो भने कुकरमा जस्ताको तस्तै हुन्छ माछा, अनि पाकेको पनि हुन्छ, रसिलो हुन्छ, सजिलो पनि हुन्छ। यसरी पकाएर खानुहोस् है काँचो माछा। यसलाई भन्छ काँचो माछाको रस भन्छ।